तमोट 9 कञ्चनटोल स्थित सुभाङ्गे चोकमा स्थानीय समाजसेवी यज्ञराज श्रेष्ठको परिवारले आफ्ना दिवंगत पिता स्वर्गीय पूर्णबहादुर श्रेष्ठ तथा माता स्वर्गीय टीकामाया श्रेष्ठको पावन स्मृतिमा एक आकर्षक तथा उपयोगी चौतारो निर्माण गरी सार्वजनिक गर्नुभएको छ। पाँचथरको सुबाङमा रहेको पिताको जन्मथलोको सम्झनालाई सजीव राख्दै यात्रुहरूलाई विश्राम स्थल प्रदान गर्ने उद्देश्यले फलामे ट्रस सहितको आधुनिक शैलीमा चौतारो निर्माण गरिएको हो। स्वर्गीय पूर्णबहादुर श्रेष्ठको वार्षिक पुण्यतिथिको अवसर पारेर चैत्र 16 गते आयोजित एक विशेष कार्यक्रमबीच नवनिर्मित चौतारोको वैदिक परम्परा अनुसार विधिवत उद्घाटन तथा सार्वजनिक गरिएको हो।
शान्तिः शान्तिरेव शान्तिः सामा।
उल्लेखनीय छ कि स्वर्गीय श्रेष्ठको गत वर्ष 102 वर्षको उमेरमा निधन भएको थियो, जसले यस कार्यलाई अझ भावनात्मक र स्मरणीय बनाएको छ। चौतारो निर्माणकर्ता यज्ञराज श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पाँचथर सुबाङ झापा एकता मञ्चका अध्यक्ष ओम भक्त सेडाई प्रमुख अतिथिका रूपमा उपस्थित भई रिबन काटेर चौतारोको उद्घाटन गर्नुभयो। कार्यक्रममा गुरु पुरोहितद्वय दमन प्रसाद रिमाल र मनोज पौड्यालले स्वस्ति वाचन गरी धार्मिक वातावरण सिर्जना गर्नुभएको थियो।
अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तथा चौतारो निर्माता यज्ञराज श्रेष्ठले बाटोमा हिँड्ने यात्रुहरूको थकान मेट्न सहज विश्राम स्थलको रूपमा चौतारो निर्माण गरिएको बताउँदै आफ्ना पिताको जन्मथलो सुबाङप्रतिको सम्मान र सम्झनालाई जोगाइराख्ने उद्देश्य पनि रहेको उल्लेख गर्नुभयो।
बुवा पाँचथरको सुबाङबाट आउनुभयो। सुबाङबाट आइसके पछाडि बुवालाई सबैले सुबाङै भन्नुभयो र यसमा चाहिँ एउटा सुबाङको पहिचान छ र त्यही मैले बुवा आमाको नाम राख्नको लागि बनाएको हो। यसमा अन्यथा कुनै अन्यथा केही छैन, खालि बुवा आमाको नामको लागि हो यो।
त्यसैगरी प्रमुख अतिथि ओम भक्त सेडाईले यज्ञराज श्रेष्ठले आफ्ना पिताको सपना साकार पार्दै समाजका लागि प्रेरणादायी कार्य गरेको उल्लेख गर्दै यस कार्यप्रति सबैले गर्व गर्नुपर्ने बताउनुभयो। साथै उहाँले चौतारो निर्माणकर्ता परिवारप्रति आभार तथा धन्यवाद व्यक्त गर्नुभयो।
बुवाको इच्छालाई पनि पुरा गरिदिनका लागि यहाँहरूले अठोट गरिदिएर आज पूजाआजा गरेर श्रद्धेय गुरुबाट स्वस्ति वाचन गरेर हामीले यसलाई चाहिँ युग युगसम्म यो सुबाङ्गे चोक चौतारो रहिरहोस् भन्ने खालको कुराहरू गरिदिनु भएको छ। यहाँहरूपछि सबैलाई धन्यवाद दिन्छु।
कार्यक्रममा पाँचथर सुबाङ झापा एकता मञ्चका उपाध्यक्ष भद्र कुमार लामिछाने, कोषाध्यक्ष टीकाराम खनाल, सल्लाहकार सदस्य हरिप्रसाद ओझा, सदस्यहरू कृष्ण कुमार ओझा, पुष्पराज खनाल, घनश्याम अधिकारी, गोपाल उप्रेती लगायत चौतारो निर्माणकर्ता परिवार तथा विभिन्न बौद्धिक एवं सामाजिक व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमका क्रममा यज्ञराज श्रेष्ठले दिवंगत पिताको 45औं पुण्यतिथिबाट चौतारो निर्माण कार्य प्रारम्भ गरी वार्षिक पुण्यतिथिको अवसर पारेर उद्घाटन गरिएको जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन पाँचथर सुबाङ झापा एकता मञ्चका सचिव हरिप्रसाद सुवेदीले गर्नुभएको थियो।
जुन बुवा आमाको नाममा सदा सदा रहने गरी र हाम्रो सुबाङको नै गौरव बढाउने एउटा चौतारो निर्माण गरिदिनु भएको छ। जहाँ गए पनि हामी यसलाई सम्झिनेछौँ।